साना तथा ठूला आयोजनाहरूको विस्तृत परियोजना प्रतिवेदन डीपीआर बनाउने नाममै कर्णाली प्रदेश सरकारले करोडौं रकम खर्च गरेको पाइएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतका विभिन्न कार्यालयले एक वर्षमा परियोजना प्रतिवेदनमै 14.25 करोड भन्दा बढी रकम खर्चिएका छन्। आर्थिक वर्ष 2075-76मा खानेपानी, सिँचाइ तथा सडक आयोजनाहरूको परियोजना प्रतिवेदनको नाममा कार्यालयहरूले 14,75,29,659 रुपैयाँ खर्च गरेको मन्त्रालयका सूचना अधिकारी भीमबहादुर कार्कीले जानकारी दिनुभयो। उता भौतिक विकास मन्त्रालय समेत सम्हाल्नुभएका कर्णाली सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले भने अध्ययन बिनाका योजनाहरू परिणाममुखी नहुने भन्दै सरकार आयोजनाहरूको विस्तृत परियोजना प्रतिवेदन डीपीआर बनाउनेतिर केन्द्रित भएको बताउनुभयो। प्रदेश सरकारले योजनाहरूको अध्ययन गर्न इन्जिनियरिङ कम्पनी खोल्ने र त्यसले सम्पूर्ण योजनाहरूको लागत इस्टिमेट निकाल्ने मुख्यमन्त्री शाहीको भनाइ छ।
विकास गर्नका लागि अब हिजोको तरिकाबाट विकास चाहिँ सम्भव हुँदैन। अब अहिले हामीले विकास गर्नका लागि सबभन्दा पहिला अध्ययन चाहिँ चाहिन्छ, अध्ययन गर्नु पर्यो। अध्ययन बिनाका योजनाहरू चाहिँ यस्तै यस्तै हुन्छन्, यसले परिणाम चाहिँ निकाल्दैन, यसले दिगो विकास पनि हुँदैन भनेर हामीले इन्जिनियरिङ कम्पनी बनाउने भनेर भन्यौँ। इन्जिनियरिङ कम्पनीले टोटल सर्वे गर्छ, अध्ययन गर्छ, कति खानेपानीको लागि चाहिँ कति चाहिँ आवश्यकता चाहिँ छ, सडक कति आवश्यकता चाहिँ छ, कति पैसा भयो भने सडक कम्प्लिट हुन्छन्, पुल कति पैसा भयो कम्प्लिट हुन्छ, खानेपानी कति भयो भने प्रत्येक घरमा खानेपानी धारा पुग्छ, विद्युतका लागि चाहिँ कति पैसा भयो भने सबै घरमा बत्ती बल्छ। यसका लागि त डिटेल सर्वे चाहियो सबभन्दा पहिला। अब सर्वे नगरेको ठाउँमा हामीले योजना हाल्दाखेरिमा त्यसले चाहिँ अब गतिलो परिणाम चाहिँ निकाल्दैन।
भौतिक पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेको प्रदेश सरकारले डीपीआर बनाउन जोड दिँदै आएको छ। तर हरेक वर्ष डीपीआर बनाउन ठूलो रकम खर्चिने गरे पनि ती योजनाहरूको कार्यान्वयनमा भने ढिलाइ हुने गरेको छ। डीपीआर बनाइसकेका कैयौं आयोजना वर्षौंदेखि अलपत्र परेका छन्। तर सरकारले भने योजना कार्यान्वयनमा भन्दा पनि डीपीआर बनाउने नाममै रकम खर्चिने गरेको पाइएको छ।